आजको यस कार्यक्रमका सभा अध्यक्ष हाम्रै रिल्दी क्ले घले तमु समाजका अध्यक्ष आदरणीय दाजु मदन कुमार घलेज्यूलाई आजको यो पहिलो सत्रको कार्यक्रमलाई समापन गरिदिन हुनको लागि अनुरोध गर्दै म कार्यक्रम सञ्चालक महासचिव टङ्क घले यहाँहरूबाट बिदा हुनुभन्दा अगाडि कार्यक्रम सञ्चालनको दौरानमा मेरो तर्फबाट कुनै किसिमको भुल त्रुटि भएमा, कार्यक्रम सञ्चालनको दौरानमा अतिथि आसन ग्रहणमा तलमाथि हुन गएको खण्डमा र कुनै पनि गल्ती भएको खण्डमा यहाँहरू समक्ष क्षमा माग्दै यो कार्यक्रमबाट म पनि बिदा हुन्छु। हस् त, धन्यवाद। छ्याजलो, जय रिल्दी घले। र अध्यक्षज्यूलाई समापनको लागि म हार्दिक अनुरोध गर्दछु।
उत्कृष्ट महासचिव टङ्क घलेलाई धेरै धेरै धन्यवाद। र हाम्रो आज प्रमुख अतिथि शेष घले दाई हुनुहुन्थ्यो। उहाँको कामको व्यस्तताले गर्दा उहाँ जानु भइसकेको छ। प्रमुख अतिथि, त्यसरी विशेष अतिथिमा हाम्रो जरसाब दमन घले, त्यसै गरी मेजर डम्बर घले र त्यसै गरी अरू अतिथि गणहरू र हाम्रो पदाधिकारी साथीहरू जति पनि हुनुहुन्छ। र विशेष गरेर म चाहिँ के भन्न चाहन्छु भने मलाई एउटा के गौरव लागेको छ, दुईटा कुरा मलाई यो चितवनमा आएपछि मलाई दुईटा कुरा गौरव लाग्यो। एउटा कुरा अब अहिले मैले 93 वर्षको मान्छेलाई यहाँ अहिलेसम्म बसिराख्नु भएको छ, उहाँ आफूले एकदम अनुशासित भएर उहाँलाई भित्री इच्छादेखि नै उहाँलाई सुन्नु मन होला न, बुढाबुढी मान्छे हामीलाई त गाह्रो भइसक्यो, उहाँ बसिराख्नु भएको छ यसरी। र अनि सम्पूर्ण बुवा आमा, दाजु भाउजू, दिदीबहिनीहरू, छोरी चेलीहरू सबै सबैमा र मेरो चाहिँ नमस्कार, सेवा ढोक नमस्कार, छ्यादलो र अन्तिम मेरो भतिजी भान्जा भन्तीहरूलाई आशीर्वाद। र यसरी आएर एउटै छातामुनि पूर्व उदेखि लिएर भनौँ न सङ्खुवासभा, इलाम, सिक्किमसम्मको मान्छेसँग हामी कोअर्डिनेट गऱ्यौँ पार्षद भेलामा पूर्व बेलबारीमा। र आएर हुँदा हुँदा हाम्रो अब एकदम घलेको अग्रपङ्क्तिमा चाहिँ हाम्रो प्रेम घलेज्यू हुनुहुन्थ्यो, उहाँसँग हाम्रो कोअर्डिनेट भयो। पार्षद भेलादेखि उहाँलाई प्रमुख अतिथिमा बोलायो। त्यसपछि उहाँसँग हामी जोडिने मौका त्यतिखेर नपाएपछि पछि साथीभाइहरूले सबैले फोन गरेर के भन्दाखेरि उहाँले भन्नुभयो तपाईँहरू मेरो उसमा चाहिँ आउनुहोस् कुल पूजा गर्ने बेला भएर हामी चाहिँ जम्मा 21-22 जना चाहिँ हामी उहाँको घरमा 2 रात सुतेर खाना खाएर फ्रीमा बसेर अनि उहाँले यो कुरालाई जमघट गराउनुमा मेरो उहाँप्रति एकदम धेरै धेरै नमन गर्दछु। र त्यसो हुँदै हुँदै गर्दाखेरि फेरि हामी 81 फोन मार्फतबाटै फेरि चितवनमा ल अब एउटा बैठक गरौँ, त्यहाँबाट एउटा निकालौँ भन्दाखेरि अनि हामीले भन्यौँ ल ठिक छ त चितवनमा बसौँ, चितवनमा बसेर एउटा वातावरण क्रिएट गरौँ, वातावरणलाई चाहिँ एउटा समग्र रूपमा एउटा शान्त वातावरणको ढङ्गले चाहिँ एउटा कार्यान्वयन चाहिँ एउटा तदर्थ समिति बन्यो। र आज हुँदा हुँदा एकदम खुसीको क्षण चाहिँ के छ भने आज संसारमै गनिएको त्यस्तो मान्छे आज हामीलाई बाउ छोरा दाजुभाइ नरनाता भाइ खलक भनेर उहाँले यसरी टाइम दिएर उहाँले अन्तिमसम्म बसेर जानुभयो। हामीलाई आएर त्यत्रो आर्थिक सहयोग पनि दिनुभयो र हामीलाई आएर जस्तै अब हाम्रो जज साहब, अब गोर्खा मेजर साहब अनि हाम्रो प्रेम दाईहरूदेखि लिएर हाम्रो 93 वर्षसम्मको मान्छेहरूले यसरी धैर्य धारण गरेर एकदम अब हामीहरूलाई खासमा भन्यो भने गुरुङहरूलाई भाषण मन पर्दैन, तर पनि बाध्यता भएर उहाँहरूले सुन्ने कुराहरू नै सुन्नुपर्छ, यो सुन्नै पर्छ भनेर उहाँहरूले एकदम आनन्दको साथ चाहिँ कसैले हल्ला नगरिकन चाहिँ बसेर एकदम शान्त वातावरणमा त्यस्तो कुरामा थियो। तर आजको यो जुन एउटा ऐतिहासिक भनौँ या घलेको अब उता सुर्खेतदेखि लिएर इलामदेखि लिएर जस्तै अब सङ्खुवासभादेखि खोटाङदेखि लिएर अब लमजुङ सबैजना भेला हुँदाखेरि एकदम शान्त वातावरणमा एकदम मन्त्रमुग्ध भएर सुनेको देख्दा मलाई एकदम खुसी लाग्यो। र अर्को कुरो चाहिँ के छ भने सबभन्दा ठुलो कुरो चाहिँ चितवनको जति पनि हाम्रो घले दाजुभाइ प्लस हाम्रो नरता छोरीचेलीहरूले यो रातिको 12 बजेसम्म पनि खाना खुवाउने कामदेखि लिएर सबै कुरोमा चाहिँ उहाँहरूले हामीलाई एकदम पाहुनाभन्दा साह्रो पाहुना ज्वाइँ चेलाको रूपमा उहाँहरूले चाहिँ हामीमाथि गरेको एउटा व्यवहार साह्रै अचम्म लाग्यो क्या मलाई। त्यो चाहिँ एकदम अनुशासन भन्दा पनि बढीको के अरे हामीलाई माया गर्नुभयो उहाँहरूले। र अर्को कुरो, यहाँको चितवनवासीलाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आज जस्तै हाम्रो हिउलाको कर्णजी अस्ति पनि हामी आदिवासीको मिटिङमा हुँदाखेरि तपाईँहरूको मलाई अलिकति काम थियो, तर तपाईँहरूको कारणले म जानै पर्छ भनेर उहाँले मलाई भन्नुभयो। मैले भने तपाईँ के गर्नु, भोलि जानुहुन्छ पर्सि जानुहुन्छ? होइन, म भोलि नै जान्छु, म तपाईँहरूको काम सकेर मात्रै म फेरि फर्किन सक्छु भन्नुभयो। आज उहाँ 4 बजे उहाँको व्यस्तता खानेपानीको मिटिङ छ अरे, तर पनि उहाँ 4 बजीसम्म यहाँ बस्नु। किनभने मैले उहाँलाई पटक पटक भन्ने गरेको छु, हामी तपाईँहरूमध्येकै हामी हौँ र तपाईँलाई केही पर्यो भने हामी साथ दिन, हामी तपाईँ सबै कुरो जिम्मा चाहिँ तपाईँको काँधमा आएको छ। तपाईँले विचार विवेक पुऱ्याउनु भएन भने गुरुङहरू चाहिँ ध्वस्त हुन्छ है भनेर भनेको छु मैले। किन भन्दाखेरि हामी यो वाद विवादमा आइरहँदा उहाँहरूले डिसिजन पावर गर्नु भएन भने हामीले दुःख पाउँछौँ। किन दुःख पाउँछौँ भने अब जस्तै यस्तै तितर बितर भइरहने भने भोलि उहाँहरूको पनि इज्जत हुँदैन, हाम्रो पनि इज्जत हुँदैन। कारण किन भन्दाखेरि उहाँले दह्रो खुट्टा टेक्दिएन। अब जस्तै घरले सूचीकृत गर्ने भने त हामी त गुरुमा सूचीकृत त्यसै छौँ नि। जस्तै हाम्रो मेजर डम्बर घले साहबले भन्नुभयो, हाम्रो जर्नेल घले साहबले भन्नुभयो, हामी त ओरिजिनल कुरा हामी लुकाउनु पर्ने कुरै छैन, त्यहाँ कतै टाल्नु पर्ने कुरा पनि छैन। जस्तै के अरे उसले अरुणा लामाले गीत गाउँछ नि, पोहोर साल खुसी पाटे त्यसलाई पनि मनले टाल्ने, यसपालि त मनै फाटे केले टाल्ने। हामी टाल्नु पर्ने छैन, हाम्रो त फाटेकै छैन भने हामी डराउनु पर्ने त कुरै छैन। हामी त किनभने हाम्रो वंश रीतिरिवाज, हाम्रो पारिवारिक फ्यामिली, हाम्रो बिहाबारी, हाम्रो के अरे छोरी चेली कुटुम्ब कोसँग गरेको छ भन्ने कुरामा त हामी त कुनै छैन। त्यसले गर्दाखेरि के छ भने यहाँ अहिले सूचीकृत गर्न खोजेको छ, तपाईँहरूले हेर्दै जानुहोस्, उनीहरूको सूचीकृत हुँदैन। किन मानेमा हुँदैन भनेदेखि गुरुङहरू भनेर हामी एउटा क्याटेगोरीभित्र परिसकेको छ, उनीहरू घले मात्रै भन्छ। अब घले भन्ने नाममा पनि के गरेछ, तामाङ पनि तामाङ घले भएको पनि ठिकै हुन्थ्यो। फेरि तामाङ चाहिँ फेरि घले भनेर भर्ती लाग्यो, तर तामाङ चाहिँ त्यहाँ गएर चाहिँ मिसिएको छ। त्यो त मेरो आँखाले देखेको, मैले भोगेको कुरा हो। त्यसले गर्दा त्यो उनीहरूले जति टाल्न खोजे पनि टालिँदैन र सूचीकृत पनि हुँदैन। किन सूचीकृत हुँदैन, राज्यले त्यो दिँदैन भने जस्तै मगरमा चाहिँ 200 थरी होला, भोलि थापा मगरले भन्ला मलाई सूचीकृत भन्ला, अब उनीहरू मगर जातिमा सूचीकृत भएर सबै मगर दिई हटायो। अब भोलि पाइजाले म भन्ला, कुन म ठुलो भन्ला, अनि कसलाई दिएर साथ दिन्छ? राज्यले त्यो धान्न सक्छ? सक्दैन। त्यसले गर्दा अब मैले चाहिँ बारम्बार कर्णजीलाई भन्छु, तपाईँको काँधमा ठुलो आइलागेको छ, तपाईँले सबैलाई मिलाएर राख्नुपर्छ, राज्यले तपाईँमाथि हेर्ने दृष्टिकोण अर्कै हुन्छ भनेर मैले हिजो अस्ति पनि रेशमलाई पनि त्यही कुरा भनेँ मैले। रेशम अब अहिले चाहिँ हाम्रो आदिवासीको चाहिँ प्रधानमन्त्री अध्यक्ष, रेशम गुरुङ चाहिँ उपाध्यक्ष हो। उसैको कार्यक्रम गर्दा म अस्ति आउनु पनि नसकेको, किनभने हामी गुरुङहरूले त्यहाँ बढीभन्दा बढी सहभागिता देखाइदियौँ। रेशमजी आफै छक्क पर्नुभयो, किनभने होइन तपाईँहरू त साह्रो ठुलो मद्दत दिनुभयो मलाई भने, तपाईँ फोन पनि गर्नुहुन्छ, हामीलाई चिठी पनि लेख्नु भएको छ, हामी नआउने तपाईँलाई बारम्बार चिनिराखेको मान्छे भएर तपाईँको इज्जत त हामीले धान्नु पऱ्यो नि भएर हामीले त्यो कुरा राख्दाखेरि रेशमजी आफै छक्क पर्नुभयो कि गर्दाखेरि हामी गुरुङ एउटा इमान्दारी छौँ, त्यसमाथि पनि सच्चा हामी छौँ र त्यसले गर्दाखेरि हामीहरू कुनै पनि अप्ठ्यारो मान्नुपर्ने स्थिति पनि छैन र हामी त्यसभित्र चाहिँ हामी सूचीकृत भइसकेको छ, हामीले माग्नुपर्ने कुरा पनि केही छैन। हामीले यति मात्रै कि अब हामी यो सबै ठाउँको पूर्व पश्चिमको हामी आज यो एउटा आकाशको मुनि चाहिँ हामी एकै ठाउँ गोलबन्द भयौँ, त्यही नै खुसी कुरा छ। अब बिस्तारै काम भनेको हरेक साथीभाइको सल्लाह, हरेक बुद्धिजीवीको सल्लाहहरू लिएर हामी अग्र रूपमा जाने हो। हामीले त्यो बेकायदा काम पनि गर्दैन, किनभने हामीले एउटा घलेले काम बिगाऱ्यो भने सबै घलेको नाम जान्छ। त्यसले गर्दा हामी आफ्नो इज्जत र आफ्नो उसको लागि प्रतिष्ठाको लागि नाम राखेर जाने गइरहेको छ। हामी त त्यो भयो। अब हामी सिक्किममा जानु भने हामीले उहाँहरू तपाईँहरू त घले राजा हो भने अब त्यहाँको लामाहरूले उनीहरू पुरानो भएर बसेको, हामीमाथि आएर चाहिँ उनीहरूले सल्लाह लियो, तपाईँहरू कहाँबाट आउनुभएको, के गर्नुभएको भएर त्यस्तो खालको प्रवृत्ति भएको हुनाले हामीले हिचकिचाउनु पर्ने कुरा पनि छैन, हामी अप्ठ्यारो पर्नुपर्ने छैन। हामीले आफ्नो सकेको जस्तै उहाँहरू जस्तो बुद्धिजीवी, जस्तै खिम घले अब त्यसै विषयमा अहिले डाक्टर गर्दै हुनुहुन्छ, त्यसको फाउन्डेसनमा पुरा खर्च गर्ने हाम्रो गोर्खा मेजर के अरे डम्बर घले लागिराख्नु भएको छ। त्यसै गरेर उहाँ अब हाम्रो जज साहबले पनि भनिराख्नु भएको छ। त्यसरी अब हाम्रो मान्छेहरूले सबैले अब जस्तै शेष घले दाइले अब यस्तो समयमा पनि आएर यसरी बसेर हामीलाई त्यत्रो पैसा दिएर उहाँको सल्लाह सुझाव त्यति राम्रो दिनुभएको छ। अब हामीले दह्रो खुट्टा टेक्न सक्यौँ भने हामीलाई पैसाको कमी पनि होला जस्तो मलाई लागेन है। किनभने नि अब सबै बोल्नु भएको छ, राम्रो काम गर्दै गर्दा सबैलाई हौसला बढ्छ नि त। त्यसले गर्दाखेरि हामी चाहिँ एकदम अप्ठ्यारोमा छैनौँ, हामी आफ्नो काम गर्दै जाने हो। समय र साथ कतिको दिन्छ त्यो दियो र हामीले आफ्नो प्रगति गर्दै गयो भने हामी एउटा केही न केही काम गर्न सक्छौँ। र अर्को कुरो प्रेम दाईले भन्नुभएको छ वंशावली कुरोमा अब हामी खोटाङको घले रिल्दी घले चाहिँ निकालिसकेको छौँ वंशावली। र अब सङ्खुवासभावासी र यहाँको भन्नुभएको छ प्रेम दाईले वंशावलीको लिपिहरू मसँग छ सबै, तपाईँहरूलाई म जिम्मा लाउँछु भन्छ। अब खेम थिमजकसँग बसेर हामी सल्लाह गर्छौँ र अब त्यो कारणले गर्दा हामी अप्ठ्यारोमा पनि छैनौँ, केहीमा पनि छैन। हामी आफ्नो निर्धक्क तालले चाहिँ काम गर्ने हो। कसैले अल्झाउनु खोज्यो भने उसलाई पनि फर्साउँदै जाने हो। हामीले उनीहरूसँग वाद विवाद गर्नु पनि जरुरी छैन। किन जरुरी छैन भने रातो कालो गऱ्यो भने उही अनुहार कालो बनाउनु मात्रै हो, उनीहरूसँग जरुरी हाम्रो छैन। किनभनेदेखि हामी त एकदम प्रोपर भयो नि त। अब त्यसमा कुनै अर्को मान्छेले अल्झाउनु खोज्यो या गर्नु छ तपाईँहरू काम, अब हामीले उनीहरूलाई सिधै भन्ने हो, हामी ठिक छ रिल्दी घले हामी यसले चाहिँ स्थापना गऱ्यौँ, हामी अब काम गर्दै जाने हो, तपाईँहरूले बिचमा डिस्टर्ब गर्नु पाउँदैन भन्ने हो। हामी आफ्नो बाटो हिँड्ने हो, उनीहरूको बाटोमा हामी लाग्ने कुरा भएन। किनभने यो कुरो चाहिँ उनीहरूले मलाई धेरै खेप नै उनीहरूले आक्रमण गरेर चाहिँ यसरी आउनुपर्छ, यसो गर्नुपर्छ, यो हुन्छ, सूचीकृत हुन्छ, या धेरै कुरा भनेर मैले भनेपछि मैले चाहिँ भने हामी गुरुङभित्रको घले हो, त्यसले गर्दाखेरि हामीलाई अल्मलाउनु सक्दैन, हामी अल्मलिँदैनौँ भनेर हामी लागेपछि हामीलाई छोड्नुभयो उहाँहरूले। त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ अप्ठ्यारोमा पर्ने कुरा स्थिति छैन। अब हाम्रो अब यत्रो विद्वानहरू, यत्रो ठुलो पोस्टमा भएको मान्छेहरूले उहाँहरूले खुलम खुला भनिसक्नुभयो, हामी अप्ठ्यारोमा छैनौँ र उहाँहरूको सुझाव सल्लाह लिँदै हामी अगाडि बढ्ने हो। र हाम्रो साथीभाइ जति पनि हाम्रो मान्छेहरू छ, हामीले उनीहरूसँग रातो गोला गर्नुपर्ने जरुरी छैन। किन जरुरी छैन भने हामी त आफ्नो ठाउँमा दह्रो छौँ नि त, त्यो खुट्टा टेक्ने काम त हाम्रो लुते छैन। त्यसले गर्दा हामी आफू दह्रो भएर जाने। कसै नै अब भनौँ न, मैले आजको यस्तो माहौलमा अब जस्तै 93 वर्ष पुगेको मान्छे देख्दा मलाई आँसु आएको छ क्या। उहाँहरूले एउटा चासो विषय भएर त बसेको होला नि त, नभए त ढाड दुख्छ घुँडा दुख्छ भनेर पनि त जानु सक्थ्यो नि त। यसरी एकदम मन्द गतिमा बसेर यसरी सुनिदिनु भएको छ। गर्दाखेरि अझै पनि हामी सकेसम्म कोसिस गरेर पारदर्शी नै बनाऊँ। र अब जति अझै शेष घले दाइले अघि भन्नुभयो 10 लाख रुपियाँ चाहिँ अब यो ठाउँ त्यति त चाहिन्छ नै, फन्ड त चाहिन्छ नै भनेर उहाँले त्यति बोल्नुभयो। अब भोलि हामीले राम्रो काम गऱ्यो भने के भयो, उहाँले म तिमीहरूलाई 1 बिघा जग्गै किनिदिन्छु भने नसक्ने मान्छे होइन उहाँ। रामपुरमा ल 1 बिघा जग्गा किनिदिन्छु, घर बनाउने पैसा तिमीहरू उठाउँ भने हामी पनि उठाउन सक्छौँ। खुसीको क्षण चाहिँ मेरो चाहिँ धेरैभन्दा धेरै भयो र हामीले यहीलाई चाहिँ सुधार्दै लगेर अब पोखरा, लमजुङ, अब जस्तै सङ्खुवासभा, खोटाङ, अब जस्तै अब हुँदाहुँदै मधेसतिर गएको सबै तीबाट भएको हुनाले हामी जम्मा भयौँ, रमाइलो गऱ्यौँ। छोरीचेलीहरू सबैजना आउनु भएको छ, पकाउनु भएको छ, दिनुभएको छ। कोही यहाँ रातो गाला रिसाउने कोही त्यस्तो पनि देखिनँ मैले। जानुभएको उहाँहरूलाई म मोरी मोरी धन्यवाद दिँदै र अब सम्पूर्ण कार्यक्रम चाहिँ अब म यस सभालाई यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद। जय तमु।